ल गुड मर्निङ फ्रम खाङसर है। अनि अब ल आज खाङसर दाइ ल गएको बाई।
ल बाई।
अब खाङसर आएपछि हाम्रो तिलचोकले गाउँदा यो पटाला होटललाई नबिर्सिनु है दाइ।
ल सबैलाई स्वागत छ है, नमस्ते।
ल मेरो विशाले भ्लग छ, सब्सक्राइब गर्नु त, तपाईँलाई त्यहाँ हालिदिन्छु मेरो भिडियो। विशाले भ्लग छ हेर्नुहोस् त।
विशाले ब्लग म मोबाइल माथि पो छोडेछु, म अहिले गर्छु।
अँ ल बाई, धन्यवाद तिमीहरूलाई पनि। ल दाइ गएको है।
ल बाई, गुड लक।
ल निस्किनु पर्ने हुन्छ अब।
विशाले होइन, विशाले।
हजुर अब गाडी ल। अब हाम्रो हिँड्ने काम होइन, अब बस्ने काम हो अनि सुत्ने काम है। ल अब चाहिँ हामी खुट्टै भाँचिदिन्छ कि है।
ए मासु कता गर्नु र?
ठिक छ। ल अब त्यही हो, हाम्रो रमाइलो भयो। अनि यात्रा अब आज चाहिँ गाडीमा सरेर।
मुस्ताङहरू मनाङै राम्रो यता त उता पुगिसक्यो त नि।
ल साथीहरू, अहिले चाहिँ हामी मनाङ भ्याली जाँदैछौँ घुम्नको लागि। मनाङ 3540 मिटर यस्तो दामी घरहरू बनाएर सब काठले युज हुन्छ यता घरमा चाहिँ, माथि जस्तो राखेर। सही हो, डाँडा रहेछ। ल सामान झार्दै हुनुहुँदो रहेछ दाइहरूले यता। सिलिन्डरको कति पर्छ दाइ यता?
यता तलबाट भरेर ल्याउने हो।
भरेर त भरेर ल्याउने हो नि, पैसाको सोध्या त। दामी नयाँ होटेल बन्दै रहेछ। सही हो।
गाह्रो भयो नि तपाईँलाई।
लभली लभली लभली। ल मनाङ भ्याली है त यो। के छ त मनाङ भ्याली हेरौँ गएर। हजुर अन्नपूर्ण सर्किट मनाङ भ्याली यस्तो छ हेर्नुहोस् न। होटल रेस्टुरेन्टहरू गोपाल। यता हामी। नमस्ते थकाली किचन। नमस्ते नमस्ते। Hello good morning. Lovely. ल यही छ, ठुलो रहेछ यो है, अलिक ठुलो रहेछ यो चाहिँ, अलिक ठुलो रहेछ यो चाहिँ भन्दा चाहिँ। सही। Hello hello. Himalayan Rescue Association Nepal है। ल यहाँ चाहिँ यस्तो रहेछ। अनि बजार क्षेत्रभित्र गति सीमित भन्ने स्पिड लिमिट है। के गर्दैछ त्यहाँ? सही हो। ल ल ल ल त्यो बाटो कहाँ जाने होला है? है त्यो बाटो कहाँ जाने होला कि?
ऊ माथि गुम्बा होला नि।
ऊ माथि छ अझै, ऊ ल यतै घुम्दैछौँ हामी सर। अहिले चाहिँ हामी मनाङ भ्यालीमा छौँ अनि मनाङ भ्याली घुमिरहेको भनौँ न अहिले। सब ल यस्तो छ होटलहरू खतरा रहेछ नि यहाँनिर। ल अहिले चाहिँ हाम्रो मनाङ भ्याली घुमेर सक्यो, अब हामी फेरि फर्किनु पर्ने हुन्छ। आज हामीलाई घर पनि पुग्नुपर्ने छ। त्यही हो, माथि सबै होटल रेस्टुरेन्टहरू छन् अनि सबैजना रेडी हुँदैछन् उठेर अब घुम्न जान रेडी हुँदै हुनुहुन्छ। स्याउबारी जाने हामी चाहिँ अब स्याउबारीमा गएर टिकटक बनाउने हो फेरि सर। त्यही अब हामी आइसक्यो पार्किङमा, अब घुम्न जानुहुन्छ दामी छ। ल सबजना अब घुम्नको लागि रेडी भएर मर्निङमा ब्याग स्याग प्याक गरेर हिँड्दै हुनुहुन्छ। ठिक छ, हामी पनि बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो। ल एकछिनमा भेट्नुपर्छ गाइस। ल
पाउनुपर्छ नि यस्तो काट्ने हुन्छ।
ऊ भिडियो बनाउने रे। पर्छ।
ए
दिइहाल्यो त।
के हो
ल ल, देखेन।
गयो गयो भइ छोडिदिनु, अर्को ठाउँमा दिनु।
यस्तो
अर्को ठाउँमा दिन्छ होला नि त।
यहाँ त कति छ त्यस्तो त। तिमीहरू स्कुल छैन? छुट्टी भयो छुट्टी। ए
के बाटो छ यो त?
तिहारको देउसी भैलो खेलेको।
देउसीले त सजिलो छैन त रोडै।
ए, यिनीहरू देउसुरे मानेको।
हो बेसी सरसम्मै छ यस्तो त कति छ
ए
ए, यसरी पो मनाउने रहेछ यिनीहरू त, टुरिस्टहरूले बाटो छेकेर।
यस्तो त। यो तल यिनीहरूलाई त 20-20 रुपियाँ 20-30 रुपियाँ हो त्यसरी बाँड्दै जाने हो।
नाइस आइडिया यार। ल है अब यता तिहार सुरु भइसक्यो। अब तिहार सुरु भन्दा देउसी भैलो खेल्यो।
अस्ति तास खेलेर मारेको पैसा काम लाग्ने भयो।
हामी त हारे चुप लगाएर बस्यौँ। देउसी भैलो यसरी पो मनाउने बाटो बाटै उनीहरू। ठिक ठिक। ल फेरि हामी अब मनाङको यो ग्रिन लेक जाँदैछौँ है। चट्ट जानलाई चाहिँ यो झलुङ्गे पुल क्रस गरेर जानुपर्ने रहेछ। यो तल देख्न सक्नुहुन्छ यो तपाईँहरूले, तलको चाहिँ मर्स्याङ्दी खोला हो। सर यस्तै छ हेर्नुहोस्, यहाँको चौतर्फी भ्यू एकचोटि हेर्दैमा है त सर। दामी। ल ल सही हो, हिँड्दैछौँ हिँड्दैछौँ दामी पाराले। अब यस्तो त्यहाँ पर्छ है, सबैजना जानु भएर चाहिँ ग्रिन लेक एकचोटि चट्ट घुमिदिने हो। अनि त्यसपछि हामी ग्रिन लेक घुमेपछि स्याउखर्का घुम्छौँ, अनि त्यसपछि अक्टोपस झर्नामा ब्रेक गर्छौँ, अनि त्यसपछि सिधै हामी बेसी सहर, अनि त्यसपछि हामी घरतिर जान्छौँ। त्यही छ। अब राम्रो राम्रो ठाउँहरूले हामीले बिस्तारै बिस्तारै बाई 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 गर्दैछ। हामीले धेरै माथिबाट तिलिचोकबाट धेरै ठाउँहरू छोड्दै आइसक्यौँ। अहिले बेस क्याम्प पनि त्यस्तै बवाल थियो, त्यो पनि छोड्यौँ। माथि श्रीखर्का पनि, खाङसा पनि छोड्यौँ। सबै त्यस्तै राम्रो ठाउँहरू सबैलाई हामीले बाई बाई गर्दै हिँडेछौँ। अब हामी बिस्तारै फेरि हामीलाई आफ्नो एरियातिर जानुपर्ने हुन्छ। ल ठिक छ, कस्तो रहेछ ग्रिन लेक लु चेक है त। ल हामी अहिले ग्रिन लेक आइपुग्यौँ यो मनाङको। अनि देख्न सक्नुहुन्छ यही रहेछ ग्रिन लेक। अहिले हल्का पानी दाइ पानी सुकेको हो? ए पानी सुकिसक्यो रहेछ। ठिकै छ, दामी कति क्लिन हो तर है।
पानी त माथिसम्म आउँथ्यो।
ए अन्नपूर्ण हेर्नु त हिमाल यस्तो दामी दामी क्लिन हो तर यो लेक चाहिँ अब सानो रहेछ, सानो चाहिँ ठिक छ। यता फोटो सुटिङ कार्यक्रम भइरहेछ हाम्रो सरहरूको, सर म्यामहरूको। ठिक छ, अब हामी
स्विमिङ खेल्न मजा आउँछ होला है।
दामी क्लिन हो तर यो चाहिँ
स्विमिङ खेल्न क्या मजा आउँछ होला है।
लेक चाहिँ दामी। ल यही हो, हेर्नुहोस् ल राम्रोसँग। ऊ हाँस रहेछ नि त यहाँ, ऊ त्यो हाँस रहेछ। ऊ यता रिसोर्ट पनि रहेछ है, दामी। यही हो ल हेर्नुहोस् हाम्रो ग्रिन लेक दामी। माथि पछाडिको ठुलो हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो, अनि यतै ठुलो एउटा चट्टान पनि दामी छ। ल अब यस्तै हो, यही हेरेर हामी फर्किन्छौँ। अब खासै यहाँ अब धेरै बेर बसिँदैन, हल्का फोटो खिच्छौँ, मुखसुख धौँ अनि जानुपर्छ। अब ती म दिदी म मुख धुन्न होला,
मुख धुनु अरे के?
धुन्न धुन्न। तिलीचोकमा धुँदा त केही असर परेन, यहाँ के धुने। ल ठिक छ, अब हामी फर्किन्छौँ एकछिन घुमेर। त्यही हो, मान्छेहरू ठिकै हुनुहुन्छ यहाँ, टुरिस्टहरू पनि हुनुहुन्छ। अब हामी दाजुभाइ नेपालीहरू पनि हुनुहुन्छ। ठिक छ, अब हामी फेरि अब स्याउखर्कातिर गएर बाटोमा भेटौँला। स्याउखर्काभन्दा अगाडि बाटोमा केही भेट्यो भने तपाईँहरूले देखाउँछु, नत्र स्याउखर्का गएर भेटौँला है त। सही हो। ल ल साथीहरू, अहिले चाहिँ हामी भ्राताङ आइपुगेँ। अनि यहाँ चाहिँ हाम्रो किन स्याउ फार्म हेर्नको लागि एकछिन वेट गरेको। अनि देख्न सक्नुहुन्छ यहाँ अन्य मान्छेहरू हुन्छ है, सबजना ट्रेकको लागि ट्रेलमा हिँड्दै हुनुहुन्छ, वाक गर्दै। हेलो दाइ आउनु। अनि टिकट लिनुपर्छ यहाँ चाहिँ। आज चाहिँ स्याउ टिप्न चाहिँ नमिल्ने रहेछ, हामीले उहाँहरूले टिपेको चाहिँ वेट गरेर लान मिल्ने रहेछ। अनि यहाँ हेरौँ के छ स्याउ फार्ममा। टिकट लिएर हामी जाँदैछौँ, सबजना हिँड्दै हुनुहुन्छ।
सुन्नु हो, दुईटा स्याउ मिसाएर प्लास्टिक यता दियो हुन्छ।
हेलो हेलो, के छ अब यो?
हामीलाई त टिप्नु पाएन के?
किन हामीले आफै टिप्न नपाउने चाहिँ?
पाइन्छ।
पाइन्छ।
टिकट छैन?
छ,
होइन के जोक, हामीलाई त नटिप भनेको है।
टिकट काटियो? ए अब पाइयो।
टिकट काट्नु भने गएर खानु पनि पाइयो, टिप्नु पनि पाइयो, लिएर आउनु चाहिँ पाइएन।
प्लास्टिक कहाँदेखि ल्याउँदा?
अलि सुत्यो त्यसरी बस्नुपर्छ।
त्यही त हो।
हामीले त्यो चाहिँ जोखेर लानु पाउँदैन आज माथि।
प्लास्टिक दुईटा एउटा मिक्स गर्नु भनेको,
हामीलाई नदिएको के?
दुईटा एउटा प्लास्टिक मिक्स गरेर एउटा दिनु।
भयो भयो, ठिकै छ ठिकै छ।
ल यो चाहिँ देख्न सक्नुहुन्छ स्याउ फार्म त कत्रो, बाबा सही हो। ल
टिपे जस्तो गरेको फोटो खिच्न खतरा।
कता ठुमक ठुमक हान्ने। ल क्या राम्रो छेउबारीको हाम्रो टिकटक सुट हुँदैछ है। ल हाम्रो सुस्मिता गुरुङ 123 र ए के अरे Susmita Gurung @123 र विशाले भ्लगमा आउँछ हाम्रो क्या राम्रो छेउबारी मार्फा गाउँमा है।
At the Susmita Gurung @123। गाउँमा हेर्दा राम्रो मार्फा गाउँ, खाँदा मिठो मार्फा स्याउ।
मार्फाको गाउँ खाँदा मिठो मार्फाकै। ल टिकटकमा हेर्न अहिले चाहिँ होइन, हाम्रो हल्का
धेर
हेर्दा पनि क्या खतरा खायो।
कोरियोग्राफ हुँदैछ। ल सही हो। ल हेर्नुहोस् त स्याउ, हेर्नु त स्याउ बबाल कति कति स्याउै स्याउ।
हजुर
ल लभली
एकछिन त है,
दिदी तपाईँ
सही हो। ल दामी।
यसो म उताबाट स्याउ जस्तो गर्दै आउँछ है।
ल माथि हेर्दा यसै बबाल है, खतरा हो दामी। ल खाइदिएको त्यसले त, ओइ नदै खाइदिएको बासल चोर नदै खाइदिए त यसले त।
कस्तो रहेछ?
ए आफू खाना चाहिँ पायो?
जति खानु पायो क्या।
ए म अनि अघि नै भन्नु पर्दैन, दुई तिनवटा मिस भइसक्यो नि त यार। नाटक नै खाना पाइने रहेछ, थाहै थिएन मलाई। अनि पानी ल्याएन हामीले,
खाना जति पनि पाएँ, टिपेर लानु नपायो हो क्या।
अनि त्यो दाइहरूले चाहिँ किन टिप्नु भयो त नि? ल गाइस, भारताङको स्याउको टेस्ट लेख्दैछु, हानिदिइहाल्छु नि म त। ए दुई दर्जन त अब ढुक्कै हो होइन है?
आमा बाउले लगिदिनु पर्ने रहेछ।
ओइ दुई दर्जन ढुक्कै हो कि होइन भन्दा?
ए 3-4 घन्टा ढुक्क।
ल गाइस, अब स्याउ खान्छौँ हामी। अनि टिकटक पनि हाम्रो सुट हुँदैछ एकछिनमा। त्यही हो, टिकटकको लागि Susmita @123 र विशालले भ्लगमा दामी हेर्नु है। ल लभली यार। कस्तो ल दिजु,
ओ सन्दीप, आइज नि, ठुमक ठुमक गर्ने हुँदैन
दिजु कस्तो भयो स्याउ?
दामी, First class.
दामी। ओइ ल एकछिन भेटौँ म कस्तो अर्को देखाएको छिटो, अर्को देखा छिटो देखा। दुध दुध स्याउ ठोक्दै रहेछ पागल त। ल ठिक छ, रमाइलो भइरहेछ, मजा आइरहेछ खाना। म थाहै थिएन भनेको खाना पाउँछ भनेर। हानिदिइहाल्छु नि दुई दर्जन त स्योर हो, कन्फर्म जान्छ गाइस। ल दुई दर्जन त स्योर जान्छ क्या।
त्यो मान्छेहरू यस्तै हो है रमी।
सही हो। ल
म यो क्लिक गर्छु त गीत बजिहाल्छ, खाइहाल्छ नि।
ल ल
अलिक ठुलो साउन्ड गरिदिने, विशाल डाउन गर्ने दाइ यतापट्टि हो यहाँ।
भाउजूले आउनु
स्याउ टिपिसकेको
ल।
त्यो यसले सबै देखिन्छ त।
लभली लभली ल भएन भएन।
तपाईँ जानु।
ल ठुमा ठुमा ल
16 सेकेन्डको भन्नु।
म त बिर्सी गएछु नि
भाग्यो भाग्यो रे।
मेरै ठाउँमा कस्तो कस्तो भन्छ।
घोसे उठेर आएर टाँगेछ।
ल ल सेभ सेभ अर्को नि गर्नु फेरि।
यस्तै टाइपको युनिक हुन्छ।
ल साथीहरू, अहिले चाहिँ हामी चामे आइपुग्यो। अनि आइपुगेर फ्रेस भएर खाना पनि रेडी भइसक्यो है, खाना खान लगाएको। त्यही हो, हाम्रो साथीहरू ग्याङहरू यता हुनुहुन्छ, दिदी बहिनी दाईहरू पनि उता हुनुहुन्छ, हाम्रो जिएनजी दाईहरू। हामी ल रमाइलो भइरहेछ यात्रा। यो अब सुत्ने हो, खालि खाने बेला मात्रै उठ्ने हो है, यस्तै छ। अलिक ल बोल्नुहोस्, के बोल्नुहुन्छ हजुर? के अनि
चामेको स्पेसल खाना खाँदै हामी कति दिनको, 3 दिनको हिँडाइपछि।
ल सही हो। अब खाना खाएर भेट्नुपर्छ बाटोतिर। अब खाना खाने बेला धेरै बोल्न राम्रो होइन है, धेरै ल्याङ ल्याङ गर्ने बानी राम्रो होइन खाना खाने बेलामा। अनि खोइ मासु नदिने हो के हो? मासु के मासु सेयर नगर्ने हो, यस्तो पारा हुन्न है। ल अहिले बाटोमा भेट्नुपर्छ गाइस। बल्ल बल्ल एकछिन एकछिन गीत गाउनु।
भिन्न झ्यालबाट।
ल ल ल यहाँ छ, यहाँ छ।
ल हजुर, ल ल ल।
खोर्सानी दिदी त चाइनिज जस्तो।
अँ हो भाइ, चाइनिज हो क्या।
बैली रे बैली रे आएको हामी
अब हामी पनि पाउँदै हिँड्नुपर्छ।
माग्दै हिँड्नु पऱ्यो भने। ल हामी अहिले दाइ कुन ठाउँ हो यो?
अब हामी मिसी जाने है अङ्कल, त्यही पैसा बालेर
धारापानी, मनाङ धारापानी आइपुग्यौँ। अनि बाटोमा हामीले 2-3 ग्रुप जति भेटिसक्यौँ ल, भैलेरी ग्रुप। अब दीपावलीले छोइरहेको छ भनौँ। अब यो गाडीमा छौँ अहिले। रोडको अवस्था यस्तो छ हेर्नुहोस्, गाह्रो छ। आएको हामी भैलेनी लाग्दै
याङसुरे भन्दै
आयो।
दिदीको घरमा।
Way to Manang, dangerous, very dangerous. Yes.
ए होइन, त्यो डर लाग्दो देख्ने बाटो।
कहाँ कुलुलु हिँडेको त फेरि
ल
मिठे बा, मिठे बा त के भए हामी अब कहाँ कहाँ धारापानी कटेर ताल गाउँ कटेर पनि अब बेसीतर्फ जाँदैछौँ।
धार पनि कट्यो, अच्छा ताल पनि कट्यो।
देउसी भैली पनि दुई तिन ठाउँमा भेट्यो। अब अझै
अब त कति छ त्यस्तो त भएन त आएको आयो।
ए देउसी भैली मनाङ जाने बाटो यस्तो दामी छ, तपाईँहरूले दामी त।
दामी हो।
भोइस ओभर गर्ने
के अरे नआउनु होला।
बन्दी पुली जाउला सँगै बसौला
सेल्फी हानौला। अब के थियो भीमराजको के
के अरे, के भुजेल रे?
हेमराज
हेमराज भुजेल।
गरे।
ए मऱ्यो त।
केही नि हुन जाऊ जाऊ
सँगै बसौँला।
स्क्रिनमा टच गरेर
अँ हुन चाहिँ मेरो घरमा काट्दैन मलाई थाहा छैन।
अक्टोपस झर्नामा जाम पर्यो, जाम पर्यो।
मञ्जुश्री सवारी रहेछ। मञ्जुश्री
राहुलहरू आइसक्यो रे।
आइसिँदै आएको रे।
यत्रो ठाउँ छ नि, यहीँ राख्यो नि भयो नि।
अक्टोपस झर्ना।
म्याग्दी मर्स्याङदी हो, कस्तो म्याग्दी हो र?
मर्स्याङदी मर्स्याङदी छ ल ल या माया कि आउँछु मैले त तस्बिरै छ ल।
कसैलाई रोडै आफ्नो
ए दाइ
कान्छी तैँले ए दाइ त खतरा भन्दो रहेछ जस्तो नि। मर्स्याङदीमा के अरे चिसो चिसो माछा।
जालै हाल्यो मान्छेले आज।
फाइनल्ली हामी अक्टोपस झर्ना कटेर आयो। अनि त्यसपछि अब कहाँ के झर्ना रे?
कालोले केही डाँडो चाहिँ देखाएन कि त्यो अलिकति आधा के अरे गाडीको झ्याल देखायो, अनि त्यो डाँडो चाहिँ
अब बुङ झर्ना,
बुङ्ग
यत्रो देखायो यत्रो।
अब बुङ झर्ना आउँछ।
जे पाइँदैन भने राम्रो गरेर अहिले
हुन्छ जे पायो त्यही।
बुम बुम झर्ना बुम।
गरिदिनु छ जस दिने किन, त्यही भएर मलाई यस्तो थाहा भए म तिमीलाई हिजो घर फर्काइदिन्थेँ।
घाँस है।
अब भिर मौरिन्छ हौ त्यहाँ हो, देख्दैन। अब तपाईँहरू राम्रोसँग ध्यान दिएर आफै हेर्नु होला।
आफै आउनु होला भन्नु, आफै आउनु होला भन्नु।
आफै हेर्नु होला।
त्यहाँ भिर मौरीको गोठ छ, हेर्न मन लाग्यो आफै आउनु होला गाडी रिजर्भ गरेर।
हेर
मलाई ल्याङ ल्याङ गर्ने होइन।
अब हामी च्याम्चे आइपुग्न लाग्यो। च्याम्चे
Hotel Annapurna and fried rice.
च्याम्चे यही हो नि त।
ए च्याम्चे आयो रे, ल च्याम्चे च्याम्चे आयो हामी च्याम्चे।
च्यान्चे हो, च्यान्चे च्याम्चे हो कि च्यान्चे हो?
माथि हामी खाना खाएको च्यामे है के रे?
च्यामे चामे च्यामे च्यामे भाषा हो त नि।
चामे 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 सरी
अनि
चामे म त च्यामे भन्छ, चामे चामे
खतरा यो चाहिँ
ढुङ्गा मुनि हेर न।
Sorry sorry. ऊ आयो है, अब के झर्ना आयो? बुङ्ग बुङ झर्ना।
खाने बेला भयो।
घर लमजुङ हो हजुर।
97 49 34।
97 49 43 43 10
12 हो, 12 12। दाइ प्रहरी दाइ हाँस्नु भयो क्या।
97 49 43 43 12।
12 12 43 43
12 हो क्या लास्टमा, त्यसै 10।
आदि खाङसरबाट आएको हजुर, खाङसरबाट आएको बेसीसरसम्म। महिला 3 जना, पुरुष 5।
5जना।
Bye bye, see you. Lovely. ल
यिनीहरू जे पाइ त्यो फोनमा मिस्टेक गर्नु
दाइले 10 भने।
12 हो
12 अन्तिमको
10 होइन नि त।
मर्स्याङदी 4 लमजुङ जगत आइपुग्यो है। हामी चाहिँ साथीहरू अहिले फर्किँदैछौँ। हाम्रो यो आजको ट्रेकको डे 4 अनि आज घर पुग्नुपर्ने हुन्छ हामी सर। र के छ है, तिहार लगाएर हैरान छ यता।
तातो पानी कुण्डा नि रहेछ नि त यता त है।
यही जगतमा त झन् तातो पानी कुण्ड भएको
यो गाडी कहाँसम्म पुग्छ हो? यो धेरै माथि त जाँदैन होला, तर
मनाङ भ्यालीसम्म रे।
पुग्दैन होला हौ, पुग्छ र यो गाडी?
हाम्रो गाउँतिर त पहिला कस्तो पुग्थ्यो नि दाइ।
ल त हामी फेरि भेट्नुपर्छ गाइस, बाटोमा रमाइलो भएर है।